हेलो साथीहरू, welcome back to my channel. फेरि पनि तपाईँहरूलाई मेरो च्यानलमा welcome छ। अहिले चाहिँ म ड्युटीबाट भर्खर आएको। अन्त ड्युटीबाट आएर चाहिँ अब चाहिँ प्रार्थनाहरू गरिसकेँ, ड्रेसहरू पनि चेन्ज गरिसकेँ। अहिले चाहिँ मेरो चाहिँ रुम चाहिँ एकदमै मेसी भएको छ, किनभने 2-3 दिन चाहिँ म यताउता जानुको लागि बिजी भइरहेको थिएँ। त्यही भएर चाहिँ यहाँनिर रुमहरू च्याल्याल्याल्या भइरहेछ। मेरो प्लान्टहरू पनि माया लाग्दो भएछ, हेर्नुहोस् न है। अन्त म चाहिँ रुमहरू सफा गरेको छुइनँ। अहिले चाहिँ लुगा उठाउन आएको थिएँ। यहाँ आन्टीले चाहिँ मलाई चिया बनाइदिनु भयो। अन्त चाहिँ केक पनि खाऊ न भनेर भन्नुभयो। अन्त चिया र केक चाहिँ खाँदै म आन्टीसँग एकछिन बातहरू गरेँ हो। त्यही भएर चाहिँ आन्टीसँग बातहरू गरिसकेर चाहिँ अब म चाहिँ गएर चाहिँ कामहरू गर्नुपर्ने छ हो। आन्टीसँग चाहिँ यसो है के के सुख दुःखको बातहरू मार्दै यहाँ बसिरहेको हो। आन्टी पनि खाना बनाउनु हुँदै थियो र आन्टीलाई पनि हतार थियो, बिमारी हेर्नु जाने भनेर भन्नुहुँदै थियो र पनि मसँग एकछिन बात गरेर बस्नुभयो है। आन्टीलाई भेटेपछि चाहिँ मेरो गफ चाहिँ यस्तै हुन्छ है, त्यही त हो दुःख सुखको है, कस्तो छ के छ हो। त्यही भएर चाहिँ यहाँ बातसात मारिसकेर चाहिँ अब फेरि पनि आन्टी चाहिँ जानुभयो र म चाहिँ यहाँ इमासँग खेल्दै थिएँ। इमा चाहिँ फोन हेर्दै थियो, उसले चाहिँ फोनमा हेर्दै नक्कल पार्दैछ हो, हेलो गाइस पनि भन्दैछ यहाँनिर हो। ऊ चाहिँ एकदमै राम्रो नानी छ, ज्ञानी छ हो, पढ्नुमा पनि राम्रो छ हो, डिसिप्लिन पनि राम्रो छ। भेट्ने बित्तिकै मलाई जय मसीह भन्छ हो। र अब चाहिँ उसँग खेलेर चाहिँ म गएको। आन्टीले चाहिँ यहाँ टमाटर दिनुभयो र टमाटर लगेर लुगा पनि उठाएको थिएँ र लुगा पनि उठाएर चाहिँ म चाहिँ ओह्रालो गएँ, मेरो रुममा जाँदैछु अहिले चाहिँ हो। र यहाँ चाहिँ किचन पनि झ्यालल्यालल्याल भइरहेको छ हो, भाँडाहरू त्यस्तै हो थुप्रिरहेको छ, पुरै छ मेरो चाहिँ। यहाँ मैले चाहिँ हेर्नुहोस् न साथीहरू, आउने बित्तिकै चाहिँ पानीको ज्याक अन गरेको, स्विच अन गरेको चाहिँ राइस कुकरको स्विच अन गरी पठाएछु। फेरि मैले पानी अन गरेर चाहिँ म चाहिँ रुममा आएँ। रुम चाहिँ मेरो च्याल्याल्या छ, अब रुम मिलाउनु पर्ने छ। साथीहरू तपाईँहरू ठिकै हुनुहुन्छ होला है। अहिले त अब मनसुन पनि स्टार्ट भयो, म पनि ठिकै छु र यस्तै हो कोही बेला अब होइन। म पनि अस्ति बिमार चाहिँ भएको थिएँ, अहिले चाहिँ जातिहरू भएर चाहिँ ठिकठाक भइरहेको छु। भिडियोहरू पनि डेली हाल्नु पाउँदिनँ किनभने बिमारहरू भइबस्छु नि त, अन्त त्यही भएर चाहिँ। र यहाँ चाहिँ लुगाहरू पनि लथालिङ्गै भएको थियो हो। त्यही त बिमार हुँदा चाहिँ म केही गर्नै सक्दिनँ, त्यही भएर चाहिँ अलिक सन्चो भएर चाहिँ आज चाहिँ म सबै गर्छु भनेर चाहिँ मैले यहाँ लुगाहरू पनि चटाकचिटिकहरू मिलाएँ। अन्त मरिमेटिकन कामहरू गर्नु पनि अल्छी लाग्छ साथीहरू, एक्लै त हो भनेर भाँडाहरू यहाँनिर दुध पनि तताइरहेको छु हो। भाँडा धुनु चाहिँ यति बेसी हो, भाँडाहरू धुन्छु ओर्छु, त्यहाँदेखि अन्त यहाँ चियाहरू बनाएर खान्छु भनेर सोचेँ। आन्टीकोमा बनाइदिनु भएको थियो, फेरि पनि चिया खाने पुरा चिया खाने बानी भएछ हो। तपाईँहरू पनि को को टी लभरहरू हुनुहुन्छ कमेन्टमा भन्नु होला हो। यहाँ टमाटर चाहिँ आन्टीले चाहिँ, आन्टीहरूको चाहिँ दोकान छ नि त, दोकानबाट चाहिँ मलाई टमाटर सब्जीहरू दिइराख्नुहुन्छ। अन्त आज पनि आन्टीले लानु नि भन्नुभएको थियो, अनि अलिअलि बिग्रेको हुन्छ नि त, छिलछाल पारेर फ्रिजमा हालिराख्छु म चाहिँ हो। अन्त अब चाहिँ यहाँनिर भाँडाहरू धुनुपर्ने छ साथीहरू हो। त्यही त हो, घरमा है यताउता काम कुराहरू गर्दा ओर्दा टाइम गइहाल्छ हो। म त एक्लै बसे पनि अल्छी चाहिँ लाग्दैन, हरेक कुराहरू होइन आफै नै मिहिनेत गरेर गर्नु मन लाग्छ हो। सरसफाइमा चाहिँ अलिक बेसी नै ध्यान दिन्छु, किनभने अब त्यही त हो, मान्छे सफा बसेन भने बिमार हुन्छ के हुन्छ होइन। सरसफाइहरू गर्दै है यताउता भाँडाहरू पनि म त धोएको बेलामा टाइम छ भने त सबै निकालेर होइन नचलाएकोहरू पनि धुन्छु। यो रुमहरू पनि चटाकचिटिक्कै बनाइसकेँ मैले हो, सफा भयो हो। यहाँ भाँडाहरू पनि चटाकचिटिक्कै बनाएँ। यहाँ दुध छ, अब यहाँ मैले खाना पनि बनाइसकेको छु, किनभने म चाहिँ 3-4 दिनदेखिको चाहिँ रेगुलर मासु खाएको खाएकै थिएँ नि त, त्यही भएर चाहिँ पेट पनि राम्रो भएन हो, हेल्थ नै अनस्टेबल भइरहेको थियो। त्यही भएर चाहिँ आज चाहिँ खिचडी खान्छु भनेर आलु दालहरू हालेर चाहिँ यहाँ खिचडी बनाएको छु, अचार बनाएँ हो। त्यही भएर चाहिँ अब चाहिँ खानासाना खाएर सुत्ने। Thank you so much for watching, bye bye.